लमही नगरपालिका वडा नम्बर ४ को वडा कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लाको लमही नगरपालिका शान्तिनगर लमहीमा पर्दछ। चैलाही, शान्तिनगर, भैसकोर्मा, बड्का घुम्ना, छुट्की घुम्ना, गुर्जीहवा, सेमरहवा, अर्नवा यो वडाको प्रमुख गाउँ र सहर रहेका छन्। यो वडाको पूर्व सीमामा लमही नगरपालिका वडा नम्बर ३ बनगाउँ, पश्चिम सीमामा लमही नगरपालिका वडा नम्बर ५ लमही, उत्तर सीमामा वन क्षेत्र र दक्षिण सीमामा गढवा पर्दछ। यो वडाको जनसङ्ख्या 6520 तथा मतदाता संख्या 3800 रहेको छ। यो वडामा दर्ता चलानी फाँट, प्रशासन फाँट, प्राविधिक फाँटले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यो वडामा 4 जना कर्मचारी र 5 जना जनप्रतिनिधि रहेका छन्। यो वडामा थारू, ब्राह्मण, मुस्लिम, तामाङ, मगर, गुरुङ आदि जात जाति बसोबास गर्ने गर्दछन्। थारू, नेपाली, मुस्लिम भाषाभाषी प्रयोग गरिने यो वडामा हिन्दू, इसाई, मुस्लिम धर्मावलम्बीको बसोबास रहेको छ। यो वडाका जनताको मुख्य पेसा कृषि रहेको छ। यो वडाका वडा अध्यक्ष सुभाष न्यौपाने, सदस्यहरू भोजराज चौधरी, उमाकान्त चौधरी, निमा सुनार, लीला चौधरी रहनु भएको छ। यो वडाका वडा सचिव हरिचन्द्र रिजाल रहनु भएको छ। यो वडामा 13 वटा टोल विकास संस्था विभिन्न स्थानमा 20वटा योजना सहित सुचारू रहेका छन्। यो वडाको आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 1 करोड 10 लाख रहेको छ। लमही नगरपालिका वडा नम्बर ४ को धार्मिक पर्यटकीय क्षेत्रहरू राप्ती पुल, अर्नहवा शिव मन्दिर, बड्का घुम्ना शिव मन्दिर रहेको छ। अब लागौं लमही नगरपालिका वडा नम्बर ४ का वडा सचिव हरिचन्द्र रिजालसँग गरिएको कुराकानीतर्फ।
हजुरलाई स्वागत छ।
धन्यवाद।
कति भयो यहाँ आएको?
म यहाँ आएको 5 महिना जति हुन लाग्यो।
भर्खरै आउनु भएको रहेछ। वर्तमान अवस्थामा तपाईँहरू र जनप्रतिनिधिहरू के काममा व्यस्त हुनुहुन्छ?
अब हामी दैनिक वडाको काममै छौँ हैन। हामी वडा सचिवको भूमिका भनेको दैनिक आउने पञ्जीकरण सम्बन्धी हाम्रो काम हो। हामी सेवाग्राहीको त्यही काममै हामी व्यस्त छौँ।
जनप्रतिनिधिहरू केमा व्यस्त?
जनप्रतिनिधिहरू पनि अब सेवाग्राहीकै उमा हुनुहुन्छ, सेवाग्राहीकै काममै लाग्नु भएको छ।
तपाईँहरू कर्मचारीहरूले यस वडामा आएका सेवाग्राहीहरूलाई कस्तो कस्तो सुविधाहरू अथवा कार्यहरू उहाँको गरिदिनुहुन्छ, कार्य सम्पादनका बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
अब हामीले सेवाग्राहीहरूलाई भरसक छिटो छरितो सेवा प्रदान गर्नेमा हामीले जोड दिएका छौँ। उहाँहरूलाई दुःख नदिने हैन, डकुमेन्टका आधारमा हामी तत्काल उहाँहरूको काम चाहिँ गरिदिएका छौँ। यस वडाबाट हुने कामहरू चाहिँ एकदम छिटो छरितो हामी गरिरहेछौँ।
यस वडा कार्यालयमा कर्मचारीको सङ्ख्या कति हो? कर्मचारी ठिकै हो अथवा थप गर्नुपर्ने आवश्यकता?
हामी यहाँ वडामा कर्मचारी 4 जना छौँ। एकजना वडा सचिव म, अनि प्राविधिक, एकजना कार्यालय सहयोगी र एकजना सहायक कम्प्युटर अपरेटर हुनुहुन्छ। अब कर्मचारीको हिसाबमा चापको बेला चाहिँ एकदमै अभाव महसुस हुन्छ भने चाप भएन भने यतिले पनि गर्न सकिने कामहरू हुन्छ।
यो वडाको समस्याहरू खास के हुन्? वडावासीले भोगिरहेका पीडाका बारेमा वडाले के कसरी उहाँहरूको समस्या समाधान गर्न खोजिरहेको छ, के जानकारी गराइदिनु?
अब वडावासीको समस्या भने यतिकन यो वडा मलाई लागेको यतिकन छेउमा वडा कार्यालय छ जस्तो लाग्छ होइन। यो भू बनावटले गर्दा पनि सुविधा त अब उहाँहरू के अरे बाटोघाटो प्रयोग गरेर त आउनुहुन्छ, तर यतिकन अलि भू बनावटले असुविधा जस्तो लाग्छ। त्यही नै हो उहाँहरूको असुविधा।
तपाईँहरूको वडामा जति पनि भूगोल जमिनहरू जग्गाहरू रहेको छ, गुठीको र ऐलानी प्रति नै छ भन्ने कुरा के छ?
लालपूर्जाहरू पाउने प्रक्रियाहरू के रहन्छन्, वडाको भूमिका के छ?
अब पाउने उमा त त्यो मलाई त्यति जानकारी भएन। हामी वडाको डकुमेन्टेसन गर्ने काममा चाहिँ हामीले वडाबाट दिने उहरू के अरे त्यो वडाबाट दिने उहाँहरूले आएर दर्ता गरेको रसिदहरू सबैलाई दिइसकेका छौँ। अब बाँकी आउने नाप्ने चाहिँ कहिले हुन्छ अब त्यो सम्बन्धित निकायलाई थाहा होला।
79-80 का लागि यो वडामा कति बजेट विनियोजित भएको छ र प्राथमिकता यो बजेटले अहिले कुन क्षेत्रलाई दिने?
चालुमा 10 लाख रुपियाँ आएको छ भने पुँजीगतमा 1 करोड हामीले त्यतिसम्मको हामीलाई आएको छ बजेट। त्यसमध्ये मैले त्यो बजेट हेर्दाखेरि उहाँहरूले हाम्रो जनप्रतिनिधिहरूले त्यो बजेट तयार गरेको त्यो यसो हेर्दा धेरै भौतिक निर्माणतिर प्रयोग गरेको जस्तो मैले देख्छु। बाटोघाटो, पुल कुलेसाहरू निर्माणतिर।
तपाईँहरूको र जनप्रतिनिधिहरूको सम्बन्धका कुराहरू कस्तो छ हाम्रो वडामा?
हाम्रो वडामा एकदम राम्रो छ, सुमधुर छ। हाम्रो जनप्रतिनिधिहरू पनि यहाँ आएर अब 2 जना 3 जना आउनुहुन्छ, बस्नुहुन्छ होइन, सेवाग्राहीका गुनासोहरू सुन्नुहुन्छ। अध्यक्षज्यू पनि आउनुहुन्छ। उहाँले पनि जनप्रतिनिधिहरू के अरे हाम्रो आफ्नो जनताहरूलाई एकदमै द्रुत रूपमा काम गरिदिनुपर्छ, दुःख दिनु हुँदैन भन्ने उहाँको मनसाय छ। त्यो हुनाले जनप्रतिनिधि र कर्मचारीबिच एकदमै राम्रो सम्बन्ध छ। त्यस्तो नराम्रो सम्बन्ध मैले यहाँ आएपछि महसुस गरेको छैन।
तपाईँ आएको भर्खरै हो, तपाईँ आइसकेपछि यो वडामा कस्ता कस्ता सिपमूलक तालिमहरू, विभिन्न कार्यक्रमहरू आयोजना भएका थिए र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू गराउने गर्ने भन्ने सोच राखिरहेको छ वडाले?
म आउने बेलातिर त्यस्तो ठ्याक्कै कस्ता कस्ता सिपमूलक तालिमहरू दिनुभयो त्यो मलाई त्यति जानकारी भएन। अब अहिले चाहिँ जनप्रतिनिधिहरूले के अरे महिलाहरूलाई के अरे डलहरू गराउने होइन, कुसनहरू बनाउने त्यस्तो सम्बन्धी राख्नु भएको छ कार्यक्रम। अनि अरू चाहिँ कोरियन र जापानिज भाषा पनि सिकाउनुपर्छ भनेर राख्नु भएको छ,
त्यस्ता त्यस्ता कार्यक्रमहरू भए।
कार्यक्रमहरू राख्नु भएको छ।
हाम्रो वडामा यो सरसफाइका कुराहरू, सडक सञ्जालका कुराहरू के छ, कस्तो छ?
सडक सञ्जाल त जोडिएकै छ जस्तो लाग्छ। म पनि धेरै वडा भित्रभित्र त गएको छैन। बाहिरी रूपमा हेर्दाखेरि सडकहरू बनिरहेछन् जस्तो लाग्छ, भित्रभित्रका गल्लीहरू पनि। अनि सरसफाइ पनि अब त्यस्तो त छैन, अब त्यस्तै ठ्याक्कै कार्यक्रम लिएर गर्न चाहिँ पाइएको छैन।
सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि तपाईँहरूले गर्नुपर्ने एउटा काम हो। भत्ता वितरण पनि अलि झन्झटिलो भयो भन्ने कुरा पनि छ। सहज गराउनको लागि सम्बन्धित ठाउँमै गएर वृद्ध भत्ता वितरण गर्न सक्ने सम्भावना के रहन्छ?
अब ब्याङ्कसितको कोअर्डिनेसनमा सम्भावना चाहिँ रहन्छ। यदि अध्यक्षज्यू अथवा यहाँको टिमले गर्न ब्याङ्कसित कोअर्डिनेसन गरेर गर्न चाह्यो भने सम्बन्धित ठाउँमै गएर हामी वितरण गर्न सक्छौँ।
के छ, केही सोच गर्नु भएको छ कि छैन जनप्रतिनिधिहरूले?
जनप्रतिनिधिहरूले के गर्नुभएको छ तर उहाँहरूले भन्नुभयो होइन, आग्रह गर्नुभयो वाडाबाट हामीले जे अब वाडा कर्मचारीको नाताले जे सहयोग गर्नुपर्छ त्यो हामी सहयोग गर्न तयार छौँ। सम्बन्धित ठाउँमै गएर पनि विभिन्न पालिकाहरूमा हामीले समाचारहरू सुनिरहेको हुन्छौँ, घर दैलोमै गएर पुर्याइरहेको हुन्छ। ब्याङ्किङ सिस्टमसहित हामी जान चाहिँ अब जनप्रतिनिधिहरूले चाहनुभयो भने सक्छौँ।
यो वडाको आय स्रोतको प्रमुख पाटो के हो?
आय स्रोतको प्रमुख पाटो भनेको यहाँको पहिले यो हाम्रो वडामा बढी चाहिँ सुकुम्बासी बस्ती अथवा ऐलानी जग्गाहरू रहेछ होइन। त्यो हुनाले हामीलाई अलि यतिकन कम चाहिँ के अरे मालपोतबाट हाम्रो राजस्व कम आइरहेछ। अब अरू आय स्रोत भनेको अब त्यही व्यवसाय दर्ता नवीकरण अनि सिफारिसहरूको शुल्क अनि घटना दर्ताका शुल्कहरू तिनीहरू उहाँका
वडाले बेला बेलामा शिविरहरू, त्यसै गरेर जनचेतनामूलक कार्यक्रमहरू कसरी अगाडि बढाइरहेको छ?
वडाले बनाउनु म आउनुभन्दा अगाडि चाहिँ यहाँ व्यवसाय दर्ता शिविर चलेको रहेछ। त्यस्तो शिविरहरू अब वडाबाट त अहिले त्यस्तो गराएको छैन योजना। अब पालिकाबाट आयो भने वडाले सहजीकरण चाहिँ गरिरहेछौँ।
लमही नगरपालिकाले तपाईँहरूलाई दिने निर्देशनहरू के हो त?
अब नगर हामी त अब एकदमै नगरपालिकाको पिल्लरको रूपमा हामी काम गरिरहेछौँ। अब नगरपालिकाले हरेक कामहरू गराउने भनेको हामीबाटै हो। यहीँबाटै सबै कुराहरू, सबै डाटाहरू, सबै कुराहरू हामी नै नगरपालिकाले निर्देश के अरे हामीसित माग्ने र हामीले दिने कामहरू भइरहेको छ।
त्यस्तो भइरहेको छ। यो भौतिक प्रगति, वित्तीय प्रगतिका कुराहरू पनि आउँछन्। 78-79 मा कति भयो?
अब भौतिक प्रगतिको कुरा गर्ने हो भने अब प्राविधिकलाई यतिकन बढी जानकारी हुन्छ। वित्तीय प्रगति चाहिँ अब हाम्रो त्यही नै हो, राजस्व हो। अब त्यही राजस्व हामीले उठाउने हो। अब पहिलेको भन्दा यतिकन बढी नै उठ्या छ भन्ने मैले सुनेको छु।
तपाईँहरू जनप्रतिनिधिहरूसँग सँगसँगै अनुगमन पनि जानुहुन्छ होला। अनुगमनको पाटोलाई वडाले कसरी लिएको छ?
अनुगमनमा अब भौतिक कामहरू गर्दाखेरि हामी अनुगमन सम्बन्धित ठाउँमै गएर अनुगमन गरेर त्यो निर्माण सम्पन्न भएछ कि छैन भन्ने कुराहरू हामीले गर्नुपर्ने हो। अब कति ठाउँमा चाहिँ पुग्न सकिन्छ भने कहिलेकाहीँ अध्यक्ष एउटा मात्र गएर हेरेर आएर पनि त्यस्तो गरेका छौँ।
तपाईँहरू पनि जानुहुन्छ वडा अध्यक्षहरू?
कतिपय ठाउँमा सबै गइन्छ भने अब कतिपय ठाउँमा एकजना मात्र गएर होइन के छ त त्यहाँको अवस्था भनेर बुझेर गरेको छ। अब कहिलेकाहीँ त अब यता वाडामा पनि हेर्नुपर्ने, उता फिल्डमा पनि जानुपर्ने हुन्छ। त्यो दोहोरो अब यता वाडामा पनि काम भइरहेको हुन्छ, त्यो हुनाले समस्या छ।
यो भावी सोच योजनाहरू त के होला वडाको? यो वडालाई नमुना वडा बनाउनको लागि यो काम गर्छौँ भनेर के सोच्नु भएको छ? के के छन् हाम्रो वडाको?
अब भावी योजनाहरू त अब खास त अब जनप्रतिनिधि अध्यक्षज्यूले होइन त्यो मार्गदर्शन गरेर अगाडि लाने हो। उहाँको साथ दिने काम हाम्रो हो। हामी चाहिँ उहाँले जसरी अगाडि लान चाहनुहुन्छ त्यसमा हामीले सपोर्ट।
तर प्राथमिकता शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, सडक।
अब अहिले यसो मैले हेर्दा पूर्वाधारै जस्तो देख्छु, पूर्वाधारमै अलि बढी लगानी गरेको जस्तो
यो कृषिमा पनि राम्रो सम्भावना छ नि हाम्रो वडामा।
छ। एकदम यो वाडा कृषियोग्य वाडाको रूपमा मैले बुझेको छौँ। बढी कृषियोग्य जमिनहरू यो धान बालीको क्षतिको बेला पनि सबैभन्दा बढी कृषकहरू हाम्रोमा आएर क्षतिको लागि निवेदन दिनुभएको थियो। त्यसले गर्दा यहाँ यो कृषियोग्य जमिनहरू राम्रो भएको वाडा चाहिँ हो होइन, यसमा लगानी गर्न सके राम्रो छ जस्तो देखिन्छ।
तपाईँहरूले कृषकहरूलाई जति सहयोग गर्नुपर्ने हो वडाबाट सहयोग सबै गर्नुभएको छ।
अब सके जति त अब गर्न सकिएको छैन होला, तर चाहे उहाँहरूलाई होइन अब माथिबाट हामीले वाडाबाटै गर्नुभन्दा माथिबाट आएका उहरूमा हामीले सहजीकरण एकदम छिटो छरितो गरिरहेछौँ। अहिले पनि के अरे घर खडेरीले धान बाली नष्ट गरेको छ भने त्यस्तो निवेदनहरू वाडामा लिएर आउन भनेर भने होइन। अब त्यस्तो धेरै त आउनु भएको छैन, छाटाफुट्टो रूपमा आइराख्नु भएको छ।
यसरी हामीलाई छोटो मिठो जानकारी समय प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।